दिनरात कुट्नुपर्ने कारण के छ? ल भन्नुहोस्, ल भन्नुहोस्।
मैले जहिले तैँले चाहिँ कुटेको
के ऊ जानेर तपाईँ आफै जानी जानी तपाईँ बिमारी भएको हो, ना प्यारालाइसिस भएको हो? हेर्नुहोस् यी गालामा चोट ल हेर्नुहोस् यी।
आफै त्यो उसकोमा टोइलेट उ गरेको अस्ति टोइलेट जाँदाखेरि।
ल हेर्नुहोस्, हेर्नुहोस् त, यी मुखभरि चोट छ, ल हेर्नुहोस्। ल लु भन्नुहोस्, तपाईँले के छ, उसकै पैसाले उसकै सम्पत्तिले बनेको घरमा तपाईँले कुट्नुपर्ने, तपाईँले चाहिँ दिनरात गाली गर्नुपर्ने, सराप्नुपर्ने कारण के छ?
अनि मैले के गरेको
किन कुटेको? निकालौँ भिडियो, निकाल्नुहोस् त, निकालौँ भिडियोको तपाईँले कुटेको?
छैन, मैले कुटेको
फेरि तपाईँ नढाँट्नुहोस् है, त्यो भिडियो
छैन हौ, मैले कुटेको सोध्नु न त। उसले आफै लड्नुहुन्छ, टोइलेट बस्दा पनि आइया कि आइया भन्नुहुन्छ,
हामी भिडियो देखाउँछौँ तपाईँलाई।
यहाँ समाउनु, यहाँ समाउनुहोस्, यहाँ समाउनुहोस्, एकछिन।
त्यो मेरो हात खुट्टा दुख्छ भन्नुहुन्छ। अनि मैले कति चाहिँ कराउनु पर्दो रहेछ भन्छु, कहिले ओछ्यानमै दिसा पिसाब गर्दाखेरि कहिले कहिले चाहिँ
अनि कुटेर हुन्छ बिमारी मान्छे तपाईँ जानी जानी सकिसकी कुटेको हगेको हो, मुतेको हो, जानेर जानी जानी
कहिले कहिले अब
रहरले हो।
रहरले हो,
फेरि भनिदिनु हुन्न के।
थाहा पाउँदैन। अनि
अब उसलाई थाहै हुँदैन प्यारालाइज भएको मान्छेलाई दिसा पिसा गएको हो।
अनि मैले दिनरात सोध्नुपर्छ, अब सोध्नु हुनु।
अनि
श्रीमती भए
ऋण थियो होइन, भनिदिनु न ऋण कति छ त।
भएपछि सोध्नु पर्दैन त।
अनि
तपाईँले उहाँदेखि
ऋण छ भनेर
ऋण अब उहाँले तिर्नु,
घरमा भन्नुहुन्छ होइन, अब
श्रीमानलाई कुट्ने?
ऋणले गरेर कमाउनु जान्छ बुढो यहाँ।
ऋण ब्याङ्कदेखि तानेको थियौँ,
अब कुट्यो भने ऋण तिरिन्छ हो तपाईँको?
अनि अब के बोलिदिनु हुन्न त्यही
यो हामीले कुटेको हो।
यो तपाईँको श्रीमान रुइरहेको छ, को हो यो रुएको?
तेल लाउँदा होला होइन दाइ? तेल लाउँदा यस्तो आवाज आउँछ यस्तो दुख्दा।
त्यसलाई
चिप्लो भएर फेरि
हो?
यो कुटेको नि।
चिप्लो नचिप्लो हेर्नु त, तेल लाएको खुट्टा यस्तै हुन्छ।
मेरो घुँडामा चोटै छ, घुँडामा चोटै छ, तेल लगाउँदाखेरि
ए,
तेल लाउँदा भएको यस्तो?
ल ल भन्नुहोस्, ए सुन्नु, म सोध्छु के अरे, यत्रो श्रीमानको कमाइ दमाई सबै खाएर उसले उसको चाहिँ नि सारा जीवनको मूल्य चाहिँ कमाइ
ए, तातो तेल परेछ नि त यो त।
उहाँले मलाई पैसा पठाउनु भएको साह्रै धेरै
तपाईँ सुन्नुहोस् त न, तपाईँले कमाइ गरेको उसको उसले तिरेको घरमा तपाईँ बस्ने अनि उसैलाई दिनरात कुट्नु पर्ने, यो के हो? टाउको निकाल्नुहोस्, यो के गरेको यो?
यहाँ हेर्नु न कानमा, यहाँ हेर्नु न,
ल हेर्नुहोस् चोट, यो ल हेर्नुहोस्
टाउकामा चोट,
अस्ति हानेको यो लौराले हानेको है, यो चाहिँ हामीले
त, अलि राम्रोसँग खिच्नुहोस् है। यो
हानेको होइन, मैले यसरी तानेको,
पनि देखेको तानेको किन
किन तानेको त? खुन निस्किने गरी। खुन निक्लिने त कसरी तान्नु?
मैले यसरी तानेको।
यो म चाहिँ अन्याय भएर मैले पाप
टाउकामा हेर्नु न चोटै
तपाईँले कानमा सुहाउने तपाईँको छोरा हो कि नाति हो यो?
गरेँ कि अपराध गरेँ, यो साह्रै भएन र नि यस्तो
अनि
भन्नुहोस्, नाता सम्बन्ध के होला भन्नु त?
कति साह्रो चाहिँ अनि दुःख दिनु
होइन, नाता सम्बन्ध के हो? नाता सम्बन्ध के हो भन्नु त?
हालिदिनुपर्छ,
दुःख दिनु
तपाईँको श्रीमान एकछिन पर्खिनु न, एकछिन, तपाईँको श्रीमान हो कि होइन?
हामीले कस्तो मान्छे पालेको छ माथि हेर्न हिँड्नु त, अर्काको मान्छे त पालेको छौँ र
श्रीमानलाई कानमा तान्ने तपाईँको संस्कार हो? नेपाली संस्कारमा छ? छ।
अब जता पढायो त्यतै पल्टिनुहुन्छ।
अनि ऊ नसकेपछि पल्टिँदैन त?
अब मैले के भन्नु त नि, वाक्क नि भइसक्यो नि त, मैले 18 महिना भइसक्यो।
वाक्क भइसकेन, पाल्नु सकिएन भने वृद्धाश्रमसँग सहकार्य गर्ने, उसको नाममा कति अंश आउँछ भागबन्डा गर्ने, सम्पत्ति बाँड उसको अंश उसले पाउने अधिकार उसलाई दिने, तपाईँले पाउने अधिकार पनि तपाईँले पाउँछ, त्यो अंश दिएर उसलाई छुट्याएर राखिदिने, कोही चाहिँ नि उसले पाल्छ, अनाथालयले पाल्छ, सरकारले पाल्छ।
छ, सङ्घ संस्थाहरू धेरै छन्।
तपाईँले दिनरात कुटेर गाली गलौज गरेर यो गाउँ समाजको सामाजिक चाहिँ यहाँको सामाजिक एउटा चाहिँ न्यायलाई खलल गर्न पाइन्छ? पाइन्छ? कानुनमा छ, खोइ कहाँ जानुभयो हाम्रो अध्यक्षजी?
अध्यक्ष उहाँ हुनुहुन्छ।
यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्। ल भन्नुहोस् तपाईँले, के समाजमा कसैले आफ्नो घरायसी कुरा भनेर घरायसी कुराको नाममा समाजमा के अरे गाली गलौज गर्ने पाइन्छ? कानुनमा छ?
पाइँदैन, त्यो कानुनमा पनि पाइँदैन र त्यसो गर्नु पनि हुँदैन।
पाइन्छ?
म चाहिँ यहाँको निवर्तमान टोल विकास संस्था अध्यक्ष होइन, अहिले अर्को समिति गठन भइसकेको छ। एउटा कुरो हामीले पनि हिजो अस्ति थाहा पाएको भएदेखि वास्तविक रूपमा म अस्ति बहिनीहरू पनि जानुभएको रहेछ, मेरै घरमा जानुभएको रहेछ होइन, मेरै घरमा जानुभएको रहेछ, मलाई घरमा भेट्नु भएन छ, फोन पनि गरेको थिएँ, म एक चक्कर लाएँ क्या सबैतिर, यही घर हो भन्ने नि मलाई थाहा भएन कि।
यता आउनुहोस्।
उहाँ फेरि उहाँहरू अलि नयाँ नयाँ पनि हुनुहुँदो रहेछ। हाम्रो दासहेरी सरले पनि अब यहाँ यस्तो यस्तो छ भन्नुभयो, अब किन सुनाइराख्नु है, किन गरिराख्नु, अलिकति हुनेसम्म गर्न सक्नेसम्म हामीले कन्ट्रोलै गरेर जाउँ न भनेर सोच्नुभयो होला। एउटा कुरो के छ भने समाजमा यस्तो खालको विकृति फैलाउने मान्छेहरूलाई हामीले पनि, हाम्रो पनि भिन्दै एउटा समाजको कानुन हुन्छ, विधि हुन्छ, टोल विकास संस्था हुन्छ, हामीले पनि उहाँलाई छलफल गरेर केही न केही गर्न सक्थ्यौँ, गर्थ्यौँ पनि, तर अलिकति आधिकारिक जानकारी नभएर मात्रै हो।
किन तिम्रो यो समाप्त एउटा।
र हामी चाँडोभन्दा चाँडो उहाँको लागि पनि अब एउटा प्रक्रिया अगाडि बढाउँछौँ समाजको तर्फबाट पनि। यसरी एउटा उहाँले हिजो सक्दाखेरि घर बनाइदिनु भयो, उहाँलाई लुगा घर गहना सबै के के भए भरको जति श्री सम्पत्ति उहाँलाई नै थाहा छ, उहाँकै अगाडि खर्च गर्नुभयो। आज बिरामी भएर बस्दाखेरि यसरी टाउकामा चोट, मुखामा चोट, घुँडै घुँडामा चोट पुग्ने तरिकाले हान्नुको साटो हामीबाट उहाँ र मेरो श्रीमान यस्तो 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 हुनुभएको छ, यस्तो यस्तो समस्या भयो, तपाईँहरूले गर्न सक्ने साहस के गर्न सक्नुहुन्छ गरिदिनु पर्यो।
मेरो तर्फबाट पनि साथ सहयोग यो गर्न सक्छौँ हामी, यो गर्छौँ। र यदि म घरमा पनि बसाउन नसक्ने भएँ, यसको लागि एउटा विकल्प खोजिदिनुहोस् न भन्नुपर्ने ठाउँमा उल्टै घरमा कोठा थुनेर कुट्ने हो।
ल ल यता यता आउनुहोस् रामजी, यता आउनुहोस्। तपाईँ पनि यो धरानको, तपाईँ स्थानीय मान्छे हो, के छ तपाईँले के छ भने ल तपाईँको एकछिन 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 साइड टक नगर्नुहोस्,
कोठा धुनेर होइन, यहाँ बाटैभरि घिसार्नुहुन्थ्यो। अस्ति हामी सबैजना आएर उयो कोठाभित्र
हामी अब पालै पालो सबलाई बोल्न दिन्छ।
एकछिन एकछिन एकछिन।
एकछिन हल्ला नगर्नु है।
त के यो तपाईँ एउटा स्थानीय ल भन्नुहोस्, के तपाईँको आफ्नो घर परिवारको मामला हो भनेर गाउँ समाजमा चाहिँ बेथिति छाडा होइन त्यो गाली गलौज गरेर हल्लाखल्ला गर्न पाउनुहुन्छ?
फेरि एउटाले मात्रै कुट्ने, उसले मात्रै कुट्ने
यो चाहिँ
पाइन्छ?
होइन, छोरीहरू एउटा
पाइँदैन है,
नियममा छ?
बालेको 4 वर्ष, एउटा 10 वर्ष।
र यो चाहिँ पाइँदैन
एकछिन।
एकछिन है, तपाईँहरू पालै पालो बोल्नुहोस् न, हामी सोध्छौँ क्या।
है।
अब यसरी एकछिन न चुप लाग्नु
अँ
जस्तै यो घटना यो हाम्रो कति 11मा 17 होइन, यो 17 हो मेरो।
पालै पालो।
म चाहिँ 13को स्थानीय भएको हुनाले जहाँसुकै होस्, तर यस्तो खालको चाहिँ अराजकता शैलीले चाहिँ काम गर्नु, श्रीमतीले श्रीमान कुट्ने होइन, यो जुन चाहिँ समाजमा चाहिँ एउटा जुन खालको चाहिँ एउटा खालको चाहिँ भडा भैलो खालको चाहिँ जुन एउटा समाजलाई पाच्य नहुने जुन खालको चाहिँ एउटा श्रीमतीले श्रीमानमाथि चाहिँ जुन खालको कार्य भइरहेको छ अहिले, म के भन्न चाहन्छु भने म यहाँको स्थानीय नभए पनि एउटा सामाजिक कुरामा सबैले बोल्नुपर्छ होइन।
तिम्रो
यस्तो खालको चाहिँ अराजकता कुरा चाहिँ के अरे सामना गर्नुपर्छ हामीले है। र म के भन्न चाहन्छु भने यो एउटा घरेलु हिंसा मचाउनु पाइँदैन।
यो घरेलु हिंसा मच्याउनु पाइन्छ?
र म अहिले के भन्छु भने यहाँ अहिले जुन श्रीमानको अवस्था देख्दाखेरि श्रीमतीले चाहिँ रात दिन चाहिँ यसरी दमन गरेर कुटपिट गर्छ होइन भन्ने कुरा देख्दाखेरि चाहिँ यहाँ सुन्नुमा आयो। सुन्नुमा आउँदाखेरि हामी यहाँ रिसर्च गर्न आउँदाखेरि अहिले हामीले कुटपिट गरेको प्रमाण भेट्यौँ। कानबाट रगत देखियो, टाउकोभरि चोटाइचोट, खुट्टाभरि चोटाइचोट भएको देखियो। र मलाई चाहिँ के लाग्छ भने अब यहाँ एउटा कुरो के देखियो भने यहाँनिर अब जति पनि यहाँ स्थानीय हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, टोल विकास अध्यक्षज्यू हुनुहुन्छ है, उहाँ तपाईँहरू सबै समाजले जुन खालको चाहिँ एउटा समाजमा चाहिँ एउटा खालको चाहिँ एउटा अपच्य खालको चाहिँ घटना यहाँनिर चाहिँ घटिराखेको छ, यसलाई चाहिँ के गर्ने त तपाईँहरूले भन्दाखेरि म यहाँ समाजलाई पनि के भन्न चाहन्छु भने यो अब हामीले यी समाजबाटै सुरु गर्नुपर्छ। यो कानुनभन्दा सबैभन्दा ठुलो पहिला हामी समाज हुन्छौँ र पहिला समाजले रिसर्च गरेर यसलाई कसरी चाहिँ हामीले सामना गर्नुपर्ने समाजबाट सुरु गर्नुपर्छ। र अर्को
समाधान गर्नु पर्यो, समाजको महत्त्वपूर्ण भूमिका हुन्छ। ल आमा एकछिन, ल तपाईँको यति कुरा सल्लाह राखेँ।
र
हजुर, मलाई सबै फर्काएर देखाउँछ,
अब तपाईँलाई के भन्छ अरे यो सबै फर्काएर भन्नेले के?
यहाँबाट यसरी सुरुवाल खोलेर देखाउँछ। बुढी कहिले मर्दैन, मरेको तिम्रो बाख्रा मलाई भन्छ।
ल हेर्नुहोस्,
यसो मेरो बाख्रा छेछे गर्दाखेरि नहुने।
कति वर्ष पुग्नु आमा?
म अहिले 80 र 7 अब
87 वर्ष।
थोक्लो
87 वर्षको आमा, वृद्ध आमालाई तपाईँले त्यो मर्दा पनि छोप्ने चिज देखाउने हो?
बनाउँदा उल्टो होला।
न त्यति
हिजो पनि देखायो मलाई,
समाज हो। ल यता आउनु, माइली राईमाइली पनि हुनुहुन्छ। ल ल राईमाइली भन्नु त तपाईँले के अरे
बाबुले पनि हिजो के भन्दै थियो, हाम्रो बाबुले त भन्न जान्दैन के भन्दै थियो भन्दै त्यो आन्टी त कस्तो फटारो छ, मम्मी मम्मी पुच्छर देखाइराख्नु भएको थियो त्यो बोजूलाई भन्दै भन्दै थियो।
उहाँ अनि के हो तपाईँ मर्दा पनि छोप्ने चिज एउटा 87 वर्षको यत्रो समाज झुटो, तपाईँ साँचो?
उचालेर अरे देखाए बोजूलाई।
ल भन्नुहोस्, किन देखाउनु भयो? किन देखाउनु भयो?
मैले त्यस्तो गरेको छैन कि
किन देखाउनु
त्यस्तो गरेको छैन होइन, म भन्छु अस्ति पनि सुरुमा लाइक भनौँ न, अगाडि पनि सुरुमा देखाउनु भएको थियो।
यहाँ
अनि बस हामीले छोराछोरी छ अब त्यस्तो होस्, अब स्याहार्नु पर्ने छ थुप्रो मान्छेहरू भनेर अब ड्याडी आमाहरूले केही भन्नु भएन होइन।
यता आउनु भन्नु, यता आउनु।
अब तर फेरि हिजो म उता बाहिर गएको थिएँ, बाहिर गएपछि फेरि झगडा गर्नुभएछ बोजूसँग। अनि बोजूसँग झगडा गर्दा फेरि त्यसरी सुरुवाल खोलेर देखाउनु भयो भनेर राति भन्नुभयो। अनि त्यस्तो कहीँ गर्ने हो त? अगाडि हामीले त्यो मान्छे अब सुरुमा यहाँ अब अपाङ्ग छ, घरमा बच्चा बच्ची छ भनेर मात्रै त्यतिकै छोडेको हो। अब हामीले यहाँ अब कुटेको दिनरात सुनिरहेछ सुनिरहेछ, हामीले त्यस्तो केही पनि भएन, किनभने अब बुढाबुढी त्यो अब बच्चाहरू छ नि त, त्यही भएर हामीले त्यस्तो केही नभनेको, नत्र हामीसँग रेकर्डहरू पनि छ उहाँले कुटेको यताउता गरेको।
ल हेर्नुहोस्, तपाईँ आफ्नो गल्ती स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न? ल भन्नुहोस्, नभए सबै एकाएक गाउँले बयान गर्छ।
उहाँले मरेको गाई जतिकै घिसाउँछ यहाँ। अब हामीले देख्छु, म त यहीँ छिमेकी हो होइन, यतातिर होइन त्यो मरेको लास जस्तो गरेर यसरी घिसाउँछु नि भाइ।
के कसरी घिसाउँछ अरे?
अब बोल्दैन भने
माया भन्ने त यो
के गरे
अलग कुरो हो, म त खुद स्वयं
दिदीको त केहीमै
यो
देख्ने यहीँ छिमेकी हो।
छैन।
सबै घाउचोट राम्रो छ खिच्नुहोस् त ल।
मलाई एउटै मात्रै के गुनासो छ भने उहाँदेखि समाजमा बसेर हामीलाई टर्चर किन दिने?
उहाँ मात्र होइन, उहाँको छोरीहरू पनि फेरि के भएको?
बिहानै उठेर यहाँ दियो बालेर यसरी
छोरीहरूले चाहिँ के भन्छन्?
छोरीहरू चाहिँ कहाँ हुनुहुन्छ?
नमस्ते गरेर ढोगेर सराप छ।
एउटा छ 10 क्लासतिर पढ्दै होला होइन,
सराप्नु पर्छ के हो? म त गाडी कुदाएर
हजुर।
मुख झारेर मेरो बाउलाई अब यत्रो मान्छेलाई रन्ड सन्ड भन्ने हो त कहीँ?
यस्तो गाडी कुदाएर मरोस् भन्छ। अब
अब बेसी अरे हामी भन्छ, कोही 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 माथि
ए अनि तपाईँहरूले भन्नु भएन समाजमा अराजकता फैलाउनु मिल्दैन भने
छोरी छ ठुलो पनि सानो नि दुइटै छोरीले कुट्छ, छोरीले
त्यो छोरीले मात्रै होइन,
छोरीले पनि कुट्छ?
सुद्धा कुट्छ।
छोरी बोलाउनु त
त्यो सानो बाबुले पनि के
त्यहाँ छोरी पनि आएको छ अरे, बोलाउँ न।
त्यो सानो छोरी मन परी बोल्छ, छोरी पनि के परेको छ होइन, छोरीले दुइटैले कुट्छ यो मान्छेलाई।
यो दाइ यिनीहरू तिनजनाले भएर कुटेर नि त्यो एउटा सानो बाबु छ कि, त्यो बाबुले पनि सबैले
त्यो ठुलो छोरीले बोलाउनुहोस् त, अहिले आएको छ, अहिले
यहाँ छन्
कुट्नु पर्ने रहेछ भनेर ढुङ्गा हान्छ के।
भर्खर स्कुलबाट आएको मैले देखेको छु होइन। छोरीले नि कुट्छ, सानो छोरीले नि कुट्छ।
के गरेको यस्तो हुन्छ?
सबैजना मिलेर
अझ पाइँदैन
अनि यहाँ सुन्नु नि, अब मेरो सबैभन्दा दुःखको कुरा चाहिँ के हो भने नि, उहाँलाई मैले यत्रो घर दाइले पनि पानी दिनुभयो, बत्ती दिनुभयो, बस्न पनि दिनुभयो होइन। अनि उसको चाहिँ घरै पछि चार्ने बानी रहेछ। अनि अब उहाँको घरबाट मेरो घरमा सर्नुभयो होइन। म त त्यस्तो न अब यस्तो ह्याबिट छ भन्ने हामीलाई थाहा भएन। अनि मेरोमा बस्नुभयो, दाइकोमा पनि बस्नुभयो, मेरोमा पनि बस्नुभयो। दाइको चाहिँ छोरा आउने भएर कोठा पुग्दैन भन्नुभयो। अनि मिलेर बस्नु न त दिदी, मेरोमा के लोग्ने मान्छे छैन, बस्दा भइहाल्यो नि भनेर मैले बस्न दिएँ। अनि बस्न दिइसकेपछि बस्नुभयो।
यहाँको हाल्नु न।
अनि बसिसकेपछि यहाँबाट यति घर बनाएर थपक्क जान्छु पनि नभनिकन उसलाई जति चाहिन्छ भाँडा भाँडा ल्यायो ओरो सरो होइन। अनि सरेपछि मैले त यो घर अहिलेसम्म टेकेको पनि छुइनँ। अनि के गर्छ भनेदेखि बिहानै उठ्छ। अनि उठेपछि अनि अस्ति धामी बसायो, तिनचोटि धामी बसायो होइन। अनि धामी बसाउँदा त धामीले भन्यो अरे कालो बिरालोले म कालो बिरालो भएरको रूप भएर आएँ अरे होइन। अनि त्यसपछि उहाँको श्रीमान उहाँ विदेशमा मैले गर्दाखेरि त्यो बोक्सी लागेर लड्नु यस्तो अवस्था आयो अरे। अनि बिहानै उठेर बिहानै उता थुक्ने, ऊ यहाँ निस्किनुहुन्छ, थुक्नुहुन्छ, बिहानै उठेर सराप्नुहुन्छ। ए बाहुनी यहाँ सुन्नु है, यहाँ मैले भिडियो सबै गरेको छु कि।
त्यो चाहिँ आफै आफैलाई फर्कियोस् है, त्यो चाहिँ मैले केही भनेको छैन, गरेको छैन। म धुप बालौँ जे गरौँ होइन, म मेरो घरमा बसेको छु।
अनि यहाँ एकछिन उसलाई चुप लाग्न दिनु नि। अनि त्यसपछि
धुप बाल्दाखेरि पनि उनीहरूले अब सराप
एकछिन नबोल्नु, एकछिन नबोल्नु, एकछिन तपाईँको पालो आउँछ,
एकछिन बोल्नु न।
धुप बालेको होइन,
एकछिन चुप लाग्नु ल दिदी, सबैको पालो, तपाईँको पनि पालो आउँछ।
एकछिन पर्खिनु, एकछिन पर्खिनु।
अनि त्यसपछि अनि बिहानै उठ्नुहुन्छ होइन। अनि त्यसपछि अनि ए बोक्सी, यो बोक्सी बाहुनीले हामीलाई टिक्की खानु दिएन, टिक्कीदेखि खान दिएन भन्दै उता फर्केर थुकेको
यसो भन्छु त अब नभएको कुरा किन बोलेको
उहाँलाई नसोध्नु, उहाँलाई नसोध्नु।
थुकै गर्छ। अनि त्यो त भयो भयो होइन। मैले चाहिँ के भन्यो भने अब एउटा बिरामी छ, उसलाई टेन्सन भएर यस्तो भन्छ।
त्यहाँ बोलाउनु त त्यो छोरीलाई, त्यो छोरीलाई बोलाउनु।
बोलाउनुहोस् त तपाईँहरूले।
छोरीलाई बोलाउनु त,
अनि यो बिरामी भएर टेन्सन भएर सबैको रिस चाहिँ हामीलाई पोखाएको होला भनेर म चाहिँ सुनेको नसुने भएरै केही पनि नभनेको होइन।
एकछिन दाजु, एकछिन म पछि तपाईँलाई गर्छु।
सबैले सुनेको छ, म बोक्सी लागेर कालो बिरालो भएर आएँ त म उसलाई कारबाही हुन्छ कि हुँदैन, यो कारबाही चाहिँ मैले माग पाऊँ होइन।
ल ल ल, तपाईँले बोक्सीको के कुन माने बोक्सी भनेको?
बहिनी तपाईँको छोरीलाई बोलाउनु, हामीले बोलाउनु भन्दा कता पस्नु भयो होइन, छोरीलाई पनि बोलाउनु।
ल ल
कान्छी पनि मुख छाडेर बोल्छ,
यहाँ बोलाउनु,
छोरीलाई बोलाउनु त,
जेठो पनि सबै
सबैलाई बोलाउनु।
अनि जति बेला पनि यहाँ यो हेर्नु है फेरि ए
अत्याचार गर्छ,
यहाँ
बाहुनी रानी त भाइरल भइस् र ठुली मान्छे भइस् भन्छ।
दिनरात टर्चर किन गर्छ
उहाँलाई भाइरल चाहिँ खुरुक्क बनाइदिनु है, उहाँलाई साह्रै नै रिस भयो।
भाइरलको कुरा होइन नि, यहाँ अन्याय गर्नु पाइन्छ यसरी?
होइन?
यहाँ मलाई यो पाएन,
अब हामीले ठुलोले त ढाँट्यो होला होइन, यो बच्चालाई सोध्दा सोध्नुहोस्, यो तल्लो घरको कुर्छ कि कुर्दैन, के गर्छ भने यो
हजुर
उसैको छोरालाई पनि सोद्धा हुन्छ।
बच्चाले देखेको यो भाइ छ होइन, यो छिमेकीहरू हामी यस्तो
हजुर,
अब उहाँको राखेको कोठा हेर्न जानु नि कस्तो अवस्थामा राखेको छ।
बच्चाले त झुट बोल्दैन होला,
तिनीहरूलाई सोधन।
कुर्छ कुर्दैन यस्तोहरूले सोद्धा सबैले देख्छ नि।
ए दाइ, अब कुन अवस्थामा राखेको रहेछ, कसरी स्याहारेको तपाईँ किन डराउनु भएको?
ल हामी हेर्छौँ।
अब तपाईँलाई बुझ्दैन।
बोलाउनु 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 न, बाहिर आउनु, बाहिर आउनु नानी, बाहिर सानो कुरा गर्नु छ,
बाहिर आएर बोल भन्नु न, केही हुँदैन क्या, बोल्नु न, भएको कुरा बोल्नु।
बाहिर आएर बोला त,
बाउले दुःख दिएको छ भने हो, बाउले दुःख दियो यसरी गरौँ भनेर उहाँको मनको कुरा राख्नु न, भइहाल्छ नि।
किन नखोलेको ढोका चाहिँ?
है। आउनु त आएको
नानी कञ्चन,
बोलाउनु बोलाउनु, बाहिर बोलाउनु, त्यसमा बसेर कुराकानी गर्नु।
ल बाहिर बोलाएर आउनु ल। यो धरान 17 डाँडा खोपाको
निस्किन हौ, ढोका खोल त।
ढोका खोल्नु बहिनी, फेरि त्यसरी त्यो नबस्नु त आउनु त बाहिर, यसो सानो यहाँ कुरा गर्नु, छिटो छिटो आउनु त। लु 2 मिनट आउनु अनि पढ्नु तपाईँ, 2 मिनट आउनु, 2 मिनट, 2 मिनट आउनु, 2 मिनट आउनु, 2 मिनट आउनुहोस् है।
गल्ती छैन नि, किन डराएको हौ?
होइन केटाकेटीहरू अब यसरी
एक्जाम भनेर त्यहाँ हुँदैन,
त्यही त यहाँ आउनु नि, यहाँ यहीँ ढोकाबाट कुरा गर्नु न, 2 मिनट यहाँ आउनु। ल क्यामेरा पर्दैन, यहाँ आउनु, कुरा क्यामेरामा देखाउँदैन तपाईँलाई, यहाँ आउनु, 2 मिनट आउनु, यहाँ आउनु त 2 मिनट, क्यामेरा हामी खिच्दैनौँ, यहाँ आउनु, नखिच्नु उहाँहरूको।
यसरी अन्याय गर्नु पाइन्छ? ल,
ल यो बुवा आमालाई चाहिँ नि के अरे झगडा गर्दाखेरि छुट्याउनु पर्ने कि छोराछोरीले छोराछोरी धुरेर कुट्नु पर्ने हो बहिनी?
हाम्रो घर
भन्ने कुरा आइसक्यो।
एउटा पढ्ने मान्छेले त्यसरी कुट्नु पाउँछ बाबाआमालाई?
कतिमा पढ्छ अरे यो बहिनी? कतिमा पढ्नुहुन्छ?
ब्याचलर
ब्याचलर पढेको मान्छेको बुद्धि यही हो?
छैन, ब्याज 10 फेरि ब्याज
ठुली
कति वर्ष पुग्यो?
ढोका खोल्नु, ढोका खोल्नु, अहिले पुलिस बोलाउनु पर्ला।
चाहिँ ब्याचलर अरे,
11 12मा
जे भए पनि दिदी सुन्नु
हेर
ढोका खोलेर
है, जे भए पनि दिदी हेर्नु, श्रीमान श्रीमान
12 पढ्नेको चाल त्यस्तो हुन्छ।
यहाँ भिडियो तिम्रो खिच्दैन, यहाँ तिमीले जवाब दिनुपर्छ।
हुन्छ,
तर
चाहे राम्रो होस् चाहे नराम्रो होस् होइन दिदी। अब आज यो खालको गतिविधि भइरहेको छ, भोलि ऊ पनि त कसैको के अरे बुढी हुन्छ, कसैको आमा हुन्छ होइन। तर संस्कार
होइन, बच्चाहरूले त त्यस्तो गर्दैन हौ। कहिले कहिले मैले नै गर्छु कि, मैले
बच्चासँग मिलेर कुट्नुहुन्छ, भिडियो छ, तपाईँ झुट बोल्नुहुन्छ त्यसरी?
बाबुआमालाई झगडा गर्यो भने छुट्याउनु पर्छ छोराछोरीले।
कहिले कहिले मैले नै गर्छु, गर्न चाहिँ बच्चाहरूले गर्दैन।
संस्कारी हुनुपर्छ है, संस्कार भन्ने कुरा
यहाँ आउनुहोस् ल,
तर
सिकाउनुपर्छ दिदी। लिम्बू होइन तपाईँ?
यहाँ तपाईँ आउनुहोस्, पुलिस आउँछ है,
हजुर म त राई,
राई, कुन राई हो?
तपाईँ एकछिन दुई आफै निस्किनु
बाहिर।
हामी त अम्बुले राई।
पुलिस बोलाउँछु फेरि हामी।
यो गलत दिदी, यो गलत भयो, यो गलत भयो,
तपाईँलाई फेरि हातकाटी लगाएर लान्छ नि फेरि। तपाईँ एकछिन आउनु, दुईवटा कुरा गर्नु।
जे भयो यो गलत हुँदैछ कि यो यस्तो काम गर्नु राम्रो होइन।
यहाँ आउनु, तपाईँ आउनु दिदी, आउनु बाहिर आउनु।
हेर्नु जुन गति भएपछि हिँड्नु पर्यो। अब नानी आउनु त, छोरी बाहिर आउनु त, मान्छे बाहिर आएर तपाईँको कुरा राख्नु न, केही हुँदैन।
योमा के छ भन्ने कुरो यहाँ घिसार्छ मरेको गाई जस्तो गरेर।
यो लुगा खोल्नु न के हुन्छ, मेरो माइती नै हो, जे पर्ला पर्ला।
यो लुगा खोल्नु त हेर्नु जिउ कस्तो रहेछ।
खोल्नु यहाँ हेर्नु, यसले मलाई स्वास्नी
किन बाटी
अलिक सिधा हुन्छ
भनेको छ, तर मेरो
त्यस्तोमा चाहिँ किन बाटी
अलिक सिधा हुन्छ,
म बाठी नै हो।
हामी चाहे
सिधा हुन्छ अलिक।
म घिसार तँलाई मान्छे मार्न पाइन्छ?
घिसारौँ चाहे जे गरौँ।
कुन कानुनमा छ मान्छे मार्न? हामीले कति हेरेको छ बिना स्वार्थ। हेर त हिँड्दा योभन्दा कस्तो मान्छे मैले स्याहारेर बसेको छु। हेर्न हिँड्दा मैले कमाएर बुझिस्, तँ अलग छुङ जस्तो होइन बुझिस्।
ए त्यस्तो नगर्नु।
के हो यो?
ए लु हेर्नु,
तँलाई हान्नु यही भाटाले, तँलाई त अस्ति म त आएर आएको भए हान्थेँ पो म त।
के हो यो?
लु हेर्नुहोस् यो जाम,
तँलाई हिँड्न दिएको।
के हो यो?
यो मानिसहरू मसाज गरेको यो हो।
यहाँ हेर्नु न, यहाँ मसाज गरेको यो मसाज गर्दा रुख है।
यसले
यहाँ हेर्नु, यहाँ मलाई त बोक्सीले यसरी टोकेको, मैले
यो
ल
टोकेको अरे। ल बिस्तारै यहाँ बिस्तारै
बिस्तारै बिस्तारै, यो अलिक गाह्रो हुन्छ,
ल हुन्छ हुन्छ छोड्नु,
बिस्तारै।
हुन्छ हुन्छ छोडिदिउँ।
नसुनाउनु भइहाल्छ।
यति यति
यहाँ हेर्नु नि,
देख्छु।
ए
यहाँ हेर्नु नि,
यो तेल लाउँदा त
चोट्टै
यो तेल लाएको,
यस्तो हुँदैन त,
मैले यस्तो पटाएर
तेल लाउँदाखेरि
तेल लगाएको त
अनि तेल लाउँदा
यो सबै तेल
यो
यस्तो यो डाम आउँछ?
लाएको है, यो
तेल लाउँदा त यो हुँदैन त नि।
What is this?
ल हेर्नुहोस् के गरेको, यस्तो गर्न पाइन्छ?
तेल लाएको,
अपाङ्ग मान्छेलाई उसकै सम्पत्ति खाएर बस्ने,
हेर त, तेल लगाएको हो त्यो।
तेल लगाएको।
उसकै घरमा बस्ने अनि तेल लगाएको यो।
यो यहाँ त केही छैन, घिसार्नु गोरुले जस्तो घिसार्छ यो। रात दिन यो अपराध हामीले कति हेर्नु हौ।
यो के हो यो?
यो गाउँ समाजले तपाईँलाई मुद्दा हाल्छ,
यो पात
मुद्दा चलाइदिनु, मुद्दा चलाइदिनु।
गाउँ समाजले
मुद्दा हाल्छ तपाईँलाई। तपाईँलाई
यो अब एउटा
मुद्दा मात्रै
थाहा छ कानुन?
कुरा नि,
होइन, गाउँ निकाला पनि गर्नु सक्छ त।
कानुन थाहा छ? घरमा
डोमेस्टिक मुद्दा चलाइदिनु।
यहाँ हेर्नु नि,
बिचरा राम्रो कस्तो कुन तेल लगाउनु भयो
तपाईँलाई मुद्दा चलाइदिनु।
बाठी भयो होइन।
यो?
ल मलाई भोलि मलाई उठेर त खप्नु पर्दैनस् होला होइन।
खोइ निकाल्नु त।
यो नेपालको तेल होइन, विदेशी तेल पर्यो।
ल ल
विदेशी तेल हेर्नु त, ऊ साउदीको अरबको।
तेल लाएर मालिस गरेको भाटाले, भाटाले हेर्नु
नगर्नु त दुख्छ,
यहाँ हेर्नु न, यो हातमा चाहिँ
उहाँले हेर बिचरा यस्तो यस्तो धराप मान्छेलाई
ल ल चिच्याउन त दुख्यो भनेर बचाउ बचाउ भन्नु त।
यहाँ हेर्नु नि, यहाँ भुँडीमा पाकेर यो तेलले पोलेर
ल
अनि
हेर्नु।
ल
कमाइ हुन्जेल चाहिँ बुढाको कमाइ खाने, यस्तो पनि हुन्छ?
यहाँ बस्नु, त्यहाँ बस्नु, ल त्यहाँ बस्नु, त्यहाँ बस्नु, त्यहाँ बस्नु, त्यहाँ बस्नुहोस् त।
यो कसको?
यो उहाँ दाइको
लगाइदिनु लगाइदिनु,
खाना पाउन्जेल त मजाले खायो, एउटा
फेरि
त्यो
बिरामी
परिवारैको त हौ, छोरीहरू दुईटा पुगेसम्म पो त।
छोरी भनाउँदिनलाई चाहिँ निकाल्नु न तपाईँहरूले। खोइ तपाईँहरू गएर निकाल्नु त, छोरी चाहिँ किन निस्किनु नभनेको?
यता बस्नु। यस्तो गर्न मिल्छ? यस्तो गर्न मिल्छ?
जानु त
छोरीलाई चाहिँ बोलाएको
यस्तो गर्न पाइन्छ?
एकछिन,
निस्किँदैन।
होइन, तिनीहरू
छोरीलाई बोलाउनु पर्छ।
यस्तो गर्न पाइन्छ?
गल्ती गरेको मान्छे
एउटा
अनि छिमेकी जानु न तपाईँहरू,
भिडमा आउँछ, बोलाउनु न यता।
श्रीमानलाई एउटा साथीलाई जसले
जानु त,
छोरीलाई निकाल्नु सबै गएर।
निकाल्नु त तपाईँहरूले छिमेकी
म दिनभरि काम गर्नु मान्छे होइन।
ए बाहिर आइज भन्नु न।
हिँड्नु त, हिँड्नु जाउँ, निकाल्नु त तपाईँहरूले निकाल्न मिल्छ क्या?
सबै निकाल निकाल्नु तपाईँहरू गर गाउँले।
तपाईँहरूले गल्ती गर्ने अनि लुक्ने भित्र,
तपाईँहरू गाउँले
आफ्नो गल्ती रहेछ अनि ढोका थुनेर बस्छ यार भित्र। त्यो ढोका खोल्नु भन्नु न,
ढोका खोल्नु त नानी। हेलो,
गल्ती छैन भने चाहिँ किन लुक्नु?
यसरी गरे भएन नि। अरू बेला
अरू बेला चाहिँ मन परी बोल्ने।
हजुर हो त। अनि
बहिनी ढोका खोल्नु त।
यो छिमेकीलाई त यहाँ दाइलाई त कति टर्चर भने हामीलाई त हामीले पर
बहिनी ढोका खोल्नु है, फेरि अहिले म पुलिस ल्याएर फेरि ढोका निकालेर तपाईँलाई तान्नु पर्ने हुन्छ। आउनु यहाँ सल्लाहमा।
गल्ती छैन भने किन भित्र बसिराख्नु?
यहाँ आउनु यहाँ।
गल्ती छैन भने थपक्कै निस्किनु।
होइन,
बाउलाई चाहिँ किन कुटेको त? बाउलाई चाहिँ किन कुटेको त्यो सोध्नुलाई मात्रै हो।
है तपाईँलाई मिडिया खिच्ने होइन, तपाईँ यहाँ बाहिर निस्किनु।
अपाङ्ग बाउलाई त्यसरी कुट्ने हो? बाउले कमाएको, बाउले कमाइन्जेल चाहिँ बाउ राम्रो भयो। अनि समाजलाई अराजक फैलाउनु पाउँछ?
तपाईँलाई के बाहिर निस्किनु?
12 कक्षा पढेको बुद्धि त्यही हो।
मिडिया नलाउने, खोल्नु त छिटो लु, मिडियालाई बन्द गर्नु लाउने कि छिटो आउनु लु।
मिडिया खिच्दैन, नआउनु तपाईँ।
खिच्या छैन,
खिचेको छैन,
छिटो आउनु न।
तपाईँ आउनु, नभए म पुलिस बोलाइहाल्छु है फोन गरेर।
ल अरूलाई चाहिँ
103मा बोलाएर म तपाईँलाई अहिले महिला सेल बोलाएर अहिले तपाईँलाई निकालेर फेरि म तपाईँलाई यहाँकै फेरि मुद्दा चल्छ। यहाँ आउनुहोस् तपाईँ, छिटो आउनु। त्यही त तपाईँलाई मिडियाको अगाडि बोल्ने होइन, मिडियाको अगाडि बोल्ने होइन कि तपाईँ चाहिँ निस्किनु कि बाहिर। मैले तपाईँलाई राम्रो तरिकाले भनिरहेको छु है। तपाईँ आउनु न यहाँ, तपाईँले यहाँ आउनु। तपाईँलाई एक दुईवटा कुरा सोध्नु परेछ। तपाईँलाई भिडियो नखिच्ने, मिडिया सिडिया छैन यहाँ। तपाईँलाई म सोध्दैछु, म मिडियाकर्मी होइन। यहाँ आउनु।
बाहिर चाहिँ आउनु अनि कुरा गरौँ।
गाउँले दाइ
तपाईँलाई कसैले कुटपिट पनि गर्दैन, कसैले केही पनि गर्दैन। तपाईँ नडराइकन बाहिर निस्किनु होइन, तपाईँको लागि म जिम्मा लिने।
बोल्नु त्यत्रो कराउनु बोल्नु सक्ने मान्छे त बाहिर निस्किनु पर्छ नि त, अनि बोल्नु पर्छ।
हिजो अस्तिको दिन यति उफ्रेको कराएको
अस्तिको दिन र हिजो त कति उफ्रेको
तपाईँ आउनु ढोका खोलेर है।
होइन, बोलेको होइन यो बहिनीहरू।
सबै मिलेर कुट्छ अरे हो त्यो छोराछोरी मिलेर सबै,
तपाईँलाई फेरि म अहिले फेरि म पुलिस बोलाएर
सबै सबै
यस्तै उनीहरूले गर्दा हाम्रो छोराछोरी पनि बिग्रेर त्यस्तो हुनसक्छ क्या।
तपाईँलाई फेरि महिला सेल बोलायो भने तपाईँलाई फेरि अनि चाहिँ कुट्दै लान्छ है पुलिसले। फेरि तपाईँलाई मैले अहिले अनि चाहिँ पिट्दै लान्छ है, रेलवेबाट तुरन्त पुलिस लिएर आउँछु फेरि तुरन्त। फेरि तपाईँ यहाँ ढोका खोला निस्किनु,
होइन, सबलाई थाहा छ क्या यो बाटोतिर निकाल्दाखेरि होइन, अब
एकजना मात्रै होइन
बाहिर निस्केर आउनु,
दुनियाँलाई थाहा छ यहाँको व्यवहार कस्तो गर्छ, यसले कसरी गरेको छ, बुढालाई कसरी राख्छ
है।
आउनु ल आउनु बहिनी, ओ बहिनी लु खोल्नु खोल्नु ढोका,
कसरी भन्ने सबलाई टोटली थाहा छ।
बाउले कुट्दा लाज भएर अहिले चाहिँ लाज भयो अरे।
अन्त
लात्ताले पनि हानेको छ, लट्ठीले पनि
लु छिटो आउनु छिटो
त्यो उसको आमालाई बोलाउनु न, एकजना जान्छ तपाईँ।
हानेको छ।
बोलाउनु छिटो आउनु छिटो ढोका खोल्नु।
त्यो उसको आमाले निकाल्छ उसको छोरीले।
कसरी आमाले चाहिँ ऊ बाउलाई चाहिँ ऊ त्यसो गर्नु सक्ने, अहिले यहाँ आउँदा किन नसक्ने?
कस्तो खालको मान्छे रहेछ, अब ऋण कसले तिर्छ भन्छ, कस्तो बिचरा त्यसले कहाँबाट ऋण तिर्छ हो, कस्तो अशक्त भयो।
अन्त त्यो कमाउनु सक्ने कोही कोही तिर्छ।
अहिले ऋणको कुरा गरेर हुन्छ, मान्छे पहिला बाँच्छ, पहिला ऊ बाँच्छ, बाँचेर राम्रो भएपछि पो ऋण तिर्ने हो त।
बुढाले 50,000 कमाइन्जेलसम्म चाहिँ ठिकै थियो। फेरि
अनि अनि
ऋणीले पनि कसरी ऋण माग्छ त? अवस्था त्यस्तो देखेपछि माग्दैन नि त होइन। जहिले पनि बिरामीले निको हुन्छ राम्रो हुन्छ त्यसपछि मात्रै उसले ऋण तिर्छ, तिरेर पनि सक्यो, कहाँबाट ल्याएर तिर्छ त?
कहाँ माग्छ?
उही मरेर बाँच्नु भइराखेको छ नि। त्यो उसको आमालाई बोलाउनु त।
जानुभएको छ।
कस्तो खालको तपाईँहरू त यस्तो साह्रो बस्नु भएको रहेछ हौ।
यो त अति अन्याय सहनु पनि अपराध हो क्या।
आउनु त घरिघरि पाहुना आउँदा पनि छक्कै पर्नु गरी क्या त्यसरी।
हजुर,
अब अस्ति छ नि त रोटोमा पनि कुट्थ्यो त। अनि हामीले कतिचोटि यहाँ आएर भन्दाखेरि हामीसँग उल्टो अनि छोप्छ। अनि
भेला भएर तपाईँहरू दन्काउनु सक्नु भएन यत्रो गाउँले भएर।
पुलिसले हामी हिजो अस्तिको दिन पुलिस आएको दिन चाहिँ कुट्ने, पुलिसले चाहिँ यसो नकुट्नु, आज के पनि नगर्नु, तपाईँहरू घर जानु।
पुलिसले राम्रो यहाँ सुन्नुहोस्,
हामी पनि गयौँ। अब आज रातिको ठुलो काण्ड हुन्छ तपाईँहरूलाई पनि भनेर पुलिसहरू पनि गएको पो त। अनि हामी जानु नगएछ, उनी पुलिस त्यही छ, कराएको छ, थुकेको छ, सरापेको छ, त्यो नराम्रो क्या।
ढोका खोल्नु लगाउनु ढोका।
अनि कस्तो होला?
अनि यस्तो रहेछ नि त, यहाँ गर्दा गर्दै अनि भरे टेक्नु
ल त लु तपाईँ के गरेको यस्तो ल भन्नु।
अब त समाजले सिधै कारवाही गर्छ, अब त हेरेर बस्दैन फेरि।
अब सुन्नुहोस्, यहाँ आउनुहोस्, समाज यहाँ आउनुहोस्, यता आउनुहोस्, समाज यता आउनुहोस्,
यहाँ समाजको दिदी बहिनीहरू यता आउनु न अगाडि,
चार्ज गरे जस्तो क्या। अब यो अस्ति पुलिस आयो होइन, अनि त्यसपछि अनि मलाई लैजा पाल भन्यो।
यता आउनुहोस्।
अनि मैले भने उहाँको सारा सम्पत्ति
उसले के मानेमा लगेर पाल्छ तपाईँको श्रीमान?
अनि ल
अनि लगेर पाल्छु भन्छ त, अब के भन्नु त, लैजान त भन्नु परेन।
तपाईँ पाल्न सक्दिनँ भन्नु न त। तपाईँ उहाँको अंश छुट्याइदिनु, उहाँले समाजले पाल्छ।
म पाल्न सक्दिनँ किन भन्छु? म पाल्नु नसक्ने भएदेखि यत्रो 18 महिनासम्म किन म गुम्बमा झुकेर बस्छु?
अनि कुटेर राख्नु पाइन्छ? कुटेर राख्न पाइन्छ?
तैँले आएर सोर्दैछस्, तैँले आएर
कुटेर राख्नु पाइन्छ?
यसैलाई सोर्न लाउँछ।
सोर्दैछस्,
कुटेर राख्नु पाइन्छ?
जान्छ यता।
कुट्नु पाइन्छ?
सोर्न लाउँछ, सोर्नु सक्नुहुन्छ र
अनि अस्ति अनि यहाँ पुलिस भित्र गयो, अनि परतिर गइसकेको छ, किन बोलिनस् कि किन बोलिनस् भनेर आएर त्यहाँदेखि चिड्याउ बजाउँछ के।
कुट्नुहुन्छ? यता आउनु, यता बोलाउनु न, समाजलाई यता बोलाउनु, पछाडि बोलाउनु न।
यहाँ आउनु त दिदीहरू सबैजना यता आउनु, दिदी आउनु न यहाँ आउनु, आउनु सबैजना।
एउटा तपाईँको श्रीमान हो, माया दया हुन्छ, उसले आफ्नो एउटा परिश्रम, आफ्नो हात पाउ चलिन्छ।
दिदीले त तल आउनुहुन्छ नि, तल।
ल ल ल भनिदिनु तपाईँहरूले एकदम आज तपाईँहरूले चाहिँ जे छ दुधको दुध पानीको पानी बताइदिनुहोस्, भएन भने तपाईँहरू पनि पछाडि पछाडि कुरा काटेर नहिँड्नुहोस्। समाजमा यहाँ आज यहाँ भेला भएको छ, सबै कुरा सत्य सत्य बताउनुहोस्। र यो घरेलु हिंसा जुन समाजमा उहाँले खलल गर्नुभएको छ, समाज बिथोल्नु भएको छ, अराजकता मचाउनु भएको छ, गाली बेजती गर्नु भएको छ, मर्दा छोप्ने कुरा पनि 87 वर्षको वृद्ध आमाले यहाँ साँची बोल्नु भएको छ। तपाईँलाई मुद्दा दायर हुन्छ, बुझ्नुभयो? ल के गर तपाईँहरूले देखेको जानेको भन्नु त, उहाँ कस्तो मान्छे हो?
उहाँले चाहिँ अब कस्तो गर्नुहुन्छ भने सधैँ सधैँ एक वर्ष भइसक्यो कुटेको चाहिँ। यो घर जब ठडाइसक्नु भयो, जब बनाइसक्नु भयो, उहाँ त्यस्तो भएर बाहिरबाट आउनुभयो होइन। अनि त्यसपछि चाहिँ उहाँले अब यस्तो प्यारालाइज भएपछि चाहिँ जहिले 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 कुट्ने। अनि अब यो रोड यसो हिँडाउनुहुन्थ्यो, हिँडाउँदाखेरि हामीले जहिले अब भित्र हामीले प्रायः भित्रै नै कुट्नुहुन्थ्यो। अनि रोडमा माथि लगेर ल्याउने नसकेपछि चाहिँ उहाँले बाटैमा छोड्ने कि, अनि छोडेर चाहिँ उहाँले
अनि छोराछोरीले नि मिलेर कुट्छ भन्ने खालको नि आएको
छोराछोरीले
छोड्ने, पहिला छोड्ने, छोडेपछि चाहिँ बाटैमा छोडेर आइदिने घरमा।
छ, त्यो चाहिँ के हो खास?
अनि हामीले चाहिँ एकचोटि
यसरी खुट्टाले टेक्ने हो।
अब त्यो चाहिँ एकछिन त्यतै रेस्ट गरोस् भनेर छोडेको है मैले चाहिँ।
हामीले आयौँ होइन, अनि दाइ किन तपाईँ यसरी बाटोमा बस्नुभएको, घर जानु भन्दा दाइले के भन्नुभयो भने मेरो बुढीलाई बोलाइदिनु बहिनी, तपाईँहरू यहाँको छिमेकी हो, मेरो बुढीलाई बोलाइदिनु भनेर हामी यहाँ बोलाउन आउँदा चाहिँ आमा छोरीले पुरा हामीलाई त रन्डी, त तेरो बुढा लगेर त ए मेरो बुढा लगेर तैँले पाल, तैँले यसो गर्थे, मेरो बुढा गरेको
एकछिन बिसाएर ऊ भरे लिनु जान्छु भनेर चाहिँ मैले त्यहाँ छोडेको हो। मैले के मायामारी छोडेको त होइन नि त।
त्यस्तो भन्ने हो?
त्यसो
त्यस्तो
भनेर तपाईँ
मैले
त्यस्तो भन्नु मिल्छ?
भन्न पाइन्छ?
कसम होला भनेको छुइनँ, मैले राम्रोसँग कहिले भनेको छैन मैले।
त्यस्तो भन्न पाइन्छ? कसरी?
यहाँ बाटोमा भनेको तपाईँ थाहा छ, बाटोमा यहाँ भनेको हामी तिनजना आएको,
ल भन्नु, उहाँले भनेको कुरा सही हो? ल भन्नु तपाईँ। ल हेर्नुहोस्, ती तिनजनाको कान बहिरो छ, तपाईँहरू कान बहिरो हो, कान सुन्नुहुन्छ नि तपाईँहरू होइन?
सही हामी आएको। अनि उसको नानी सानो थियो र बिरामीलाई उसको त्यो बुढालाई घाउ बनाएर होइन त्यो झिङ्गा
छोपिरहनेको हामीलाई।
खुलै खुलाइरहेको थियो खुट्टामा।
भन्किरहेको थियो, अनि पानी पनि परेको थियो, त्यतिखेर मलम लगाइदिने। अनि हामी आएर उसको छोरीले, ऊ छोरी पनि छ, छोरीलाई अब तपाईँहरू त मम्मीले त्यसो गरे पनि तपाईँहरू बुझ्नुहुन्छ, नानी आऊ बाबालाई लिनु भन्दा त रन्डीहरूले लैजा तिमीहरूको ऊ बुढा लैजा पाल पाल भनेको छोरीहरूले पनि। अनि आमाले
यता यता आउनु त राईमाइली, यता आउनु।
राम्रो ठुलो
गर्छ। अनि फेरि
दर्शकबिन, यहाँ राईमाइली पनि अलरेडी श्रीमान पीडित हुनुहुन्छ। उहाँले आफ्नो न्यायको लागि थुप्रो सङ्घर्ष गरेर एकल महिला जस्तै भएर काम गरेर खाइराख्नु भएको छ। यहाँ छिमेकी हुनुहुन्छ राईमाइली, जहाँ
तपाईँ एक्जाम छोरी निकाल्नु, तपाईँलाई फेरि तपाईँको छोरी छोरी सब कुरा छोरी।
नमानेर हुन्छ?
गल्ती गरेपछि मान्छे लुकेर हुँदैन होइन, गल्ती गरेर लुकेर हुन्छ मान्छे? यहाँ अन the स्पटमा आउनुपर्छ। तपाईँहरूलाई यो समाज भनेको तपाईँलाई सुधार्ने हो, तपाईँहरू सुध्रिनुपर्छ भन्ने कुरा हो। जहिले तहिले मुलाहरू हेर, गाउँले सबलाई डगेको रहेछ त, खतरा डेन्जर रहेछ।
आउनु त दाइ तपाईँ।
होइन, यो मागको हरामी यत्रो हरामी पालेर बसेको छ।
अपराधी हो नि, अपराधी।
अनि खोल्नै खोल्दैन त के गर्नु त हौ मैले?
तपाईँहरूलाई फेरि अहिले पुलिस बोलायो भने तपाईँको छोरी छोरी काम गर्नु सक्छ।
लानुभन्दा तपाईँले यहीँ मिलेर उ गर्नु।
तपाईँको छोरीलाई पनि सुधार्नुपर्छ, तपाईँको छोरीले पनि गल्ती स्वीकार्नुपर्छ, किनभने तपाईँको छोरी पनि अपराधी नै देखियो यहाँनिर, होइन त? बाउलाई डेमको डेम कुट्छ अरे। अनि
तपाईँ मेरो छिमेकी हो, तपाईँ एकजनाले कतिजनालाई तर्सित गर्नुभएको छ भने त बुझ्नुभयो होला नि, कति गल्ती गरे गरेन भन्ने कुरो रियलाइज गर्नुहुन्छ जिन्दगीमा कहिले? यत्रो मान्छेले तपाईँलाई गल्ती देखाउनु पर्छ के त? म गलत हुँ तपाईँको छिमेकी होइन, म कमजोरी रहेछ, म यस्तो रहेछु भन्ने कहिले तपाईँले सोच्नुहुन्छ? यत्रो मान्छेलाई तर्सित गर्नुभएको छ, एक एकले बोलिरहेको छ।
ओ बहिनी, अब पुलिसै बोलाउनु पऱ्यो, पुलिस ढोका खोलेर तपाईँको छोरीलाई पनि आइदिनु, पुलिसै बोलाउनु पऱ्यो होइन? ओ बहिनी, तपाईँ नसुन्ने हो?
बाउ कुटेर सडम भएर ननिस्किने,
कर्म दिने बाउलाई कसरी चाहिँ कुट्नु हो? ए गाँठी।
समाजमा फेस गर्नुपर्छ नि।
डराउनु पर्दैन।
त्यति पीडा हुन्छ।
हो त, तपाईँले झन् गाह्रो। अहिले अब तपाईँ बोल्नु भएन भने अहिले तपाईँले छोडेर हामी जान्छौँ नि, अहिले तपाईँलाई कुट्छन्, अहिले तपाईँलाई कुट्न थाल्छ, अहिले तपाईँलाई कुट्छन् है। तर तपाईँ सत्य कुरा तपाईँ बोल्नुभयो भने, सत्य कुरा तपाईँ बोल्नुभयो भने तपाईँले न्याय पाउनुहुन्छ, भरेदेखि कुटाइ खानु पाउनुहुन्न तपाईँले।
तपाईँलाई कुटपिट गर्छ श्रीमतीले, होइन त? कुटपिट गर्छ।
अस्ति 3 दिन अगाडि चाहिँ के गरेको? माया गरेको? अस्ति 3 दिन अगाडि चाहिँ किन रुनुभएको त्यसरी? बचाउ गुहार गुहार भन्दै अघि 3 दिन अगाडि चाहिँ किन कराउनु भएको त तपाईँ?
मेरो नानी
दाजु
ल
त्यहाँ सुन्नु है।
होइन, त्यो नकुटी त कसरी चाहिँ यहाँ आयो त आवाज? अनि बिचरा मान्छे आया आया
गुहार गुहार।
होइन, मैले त अघि नै भने भाइ, यदि तपाईँ बोल्नुहुन्न भने भरेदेखिको हामीलाई आवाज नसुनाउनु, चुपचाप सहेर बस्नु।
हो,
छरछिमेकीलाई केही टेन्सन नहोस्, हामीलाई केही
बचाउ भन्ने तपाईँको काम छैन।
हो कि न बहिनी? होइन,
तर तपाईँ बोल्नुपर्छ दाजु, तपाईँ बोल्नुपर्छ।
दाजु, सत्य कुरा बोल्नु भएन भने नि कुरा लुकाएर हुँदैन। तपाईँले प्रत्यक्ष रूपमा तपाईँको
यो
ठुलै हुँदैन क्या, किनभने परबाट भिडियो गरेको नि त, त्यही भएर।
ए यहाँ सुन्नु त, तपाईँको आवाज यहाँ सुन्नु।
तपाईँ रोएको
आया बचाउ बचाउ भनिरहनु छ, को?
तपाईँहरूले बहिनी यहाँबाट भिडियो बनाउनु पर्छ नि त, यति यहीँबाट बनाउने हो क्या?
भिडियो बनाउनु किन नबनाएको भन्दाखेरि किनभने उहाँलाई प्रब्लम पर्छ भनेर हो।
यो त बनाउनु पर्छ।
सुन्नु त, तपाईँको आवाज आइरहेको छ, आइया कि आइया बचाउ कि बचाउ भनिरहनु भएको छ।
तपाईँको आवाज हो नि, हो कि होइन? तपाईँ रोएको नि हो।
ए ल सुन्नु,
हिजो पुलिसलाई तेल लगाइदिएको।
कुन तेल लाउँदा त दुख्छ त्यसरी?
पुलिस फेरि उस्तै लुप्दो के, दुईटा पुलिसहरू आएको थियो कि, अनि पुलिसकै छेउमा पनि यो बोक्सी लागेर मेरो बुढा यस्तो भएको भन्छ, पुलिस सुनिरहेको छ।
अनि मेरो छोराले भन्यो, मेरो कान्छो छोराले भन्यो,
तपाईँ
तपाईँको छोराले चोरेको भन्ने सबुत फेरि।
अनि मेरो छोरीलाई चोर लाउनु कारण के हो भन्नुहोस् त?
रहेछ होइन।
ए एकछिन है, तपाईँले मेरो छोरीलाई चोर लाउनु भएको छ, चोरेको के छ प्रमाण तपाईँसँग?
त्यहाँनिर अनि झिकेर लगेको हाम्रो छोराले नै भनेको।
होइन, मेरो छोरीले चोरेको थियो, चोरेको थियो भने त्यति बेला किन भन्नु भएन?
के चोरेको?
त्यो गल्लाको पैसा नि 500-600 त्यति थियो।
निवेदन हाल्नु
हो, त्यो पैसा लगेर कहाँ जाँदो होला? यहीँको दोकान वरिपरि जाँदो होला, त्यहाँको दोकानकोलाई गएर सोध्नु, मेरो बहिनी त्यहाँ खुट्टा पाइला टेकेको छ भने।
अनि त्यति बेला किन भनेन?
निस्किँदैन, घर बाहिर निस्किँदैन।
अनि उसको बाबालाई पो भन्ने त नि, कति
अनि मैले खोज्नै खोजिरहेको अब लगेछन्, अब भयो त्यो कोठा चाहिँ राम्रो लाउनु पर्छ।
पैसाको कुरो यो भाइले,
यो भाइले त पक्कै झुट बोल्दैन होला।
को कोले चोर? मेरो छोरीलाई चोर लाउने हो?
10 रुपियाँ पैसा चाहिँ कहाँबाट राखेर अनि त्यो अरू पैसा चाहिँ कहाँ गयो त?
खोइ के थाहा, माथि हेमनको 5000 चिकन स्टिक
मेरो बहिनी सबैलाई यहाँ थाहा छँदैछ कतिको बोल्छ कतिको बोल्दैन कतिको हिँड्छ भन्ने कुरा।
तपाईँको बच्चाले खाएको रहेछ
त्यही त। अनि त्यो
नदेखिकन कसरी चोट लाउनुहुन्छ मेरो छोरीलाई?
अनि सोनामले झिकेर लगो भनेर भन्दै थियो। अनि
तपाईँ अरेको कुरा मान्ने
भनेर भने होइन। अनि नानीलाई उ गरेँ।
बच्चाले त जे पनि भन्छ नि त।
तैँले भन्नु पर्दैन, तैँले यहाँ पसलमा बस्नु पर्दैन भनेर भनेको हो मैले।
निस्किँदैन झन्, बोल्दै बोल्दैन मान्छे।
अनि त्यत्रो बेलुका अनि यहाँ आएर
ल यसो भन्नुहोस् है, अब यसो भन्नुहोस् है, छोरी
होइन। अनि
छोरीलाई निकाल्नु
छोरी निकाल्नु, ल निकाल्नु, बोलाउनु छोरीलाई बोलाउनु, नभए मुद्दा हाल्छ नि।
पुलिस आइसकेको छ,
मुद्दा लाग्छ नि। बरु निकाल्नु, यहाँ छलफल गरेर मिलाउँछौँ हामी।
मेरो बहिनीको बारेमा थाहा हुँदैन, यहाँ कसैलाई थाहा छैन।
तपाईँलाई मुद्दा लाग्छ फेरि।
घर बाहिरसम्म निस्किनु निस्किँदैन।
आमा छोरी जेलमा, बुढा आश्रममा जान्छ। त्यसो
बिहानको 8 बजे स्कुल जान्छ, बेलुका फर्किन्छ। त्यो पनि 7 बजीतिर मात्रै फर्किन्छ।
तपाईँले त्यति भन्नु, तपाईँ सुध्रिने नसुध्रिने? तपाईँ आइन्दादेखि यस्तो काम गर्नुहुन्छ कि हुन्न भन्नु त? तपाईँलाई मैले सोध्छु, गरेको नगर्ने? तपाईँको श्रीमानलाई डेमकी डेम कुट्ने, साउदीबाट ल्यायो होइन, पैसा घर बनाउनु भयो, मान्छे बाँचिँदा ऋणपान हुन्छ सबैलाई होइन, ऋणपान हुन्छ। अब तपाईँ यति कुरो भन्नु, म सुध्रिन्छु, म सुध्रिन्छु, म आइन्दादेखि यस्तो काम गर्दिनँ, समाजमा यस्तो अराजकताहरू फैलाउँदिनँ, यस्तो खालको त्यो हल्ला हो हल्ला गर्दिनँ, समाजलाई असर पर्ने काम गर्दिनँ।
अनि ऊ त्यहाँ बाहिर निकालेर चाहिँ समाजलाई किन थुकेको यहाँ बोक्सी बोक्सी भन्दै यहाँनिर उता हेर्नु त त्यो। अनि यहाँनिर तपाईँले मन परी थुक्नुहुन्छ र यसो गर्नु पाउँछ बोक्सी भन्दै?
मैले थुकेको छैन, हेर्नुहोस्।
ऊ यहाँ प्रुफ यहाँनिर समाजले भनिरहेछ।
यो कान्छाले यो सानोले त ढाड्दैन त।
गाउँले भन्दा र समाजभन्दा ठुलो प्रहरी होइन र प्रशासन होइन, यो कुरो बुझिराख्नु। फेरि पहिला तपाईँलाई समाजमा उ गर्ने हो, त्यस पछाडि तपाईँ सुध्रिनु भएन भने तपाईँलाई मुद्दा चलाउने हो, डोमेस्टिक मुद्दा। तपाईँले यसरी श्रीमानलाई यसरी कुट्नु भएको छ, अब तपाईँ यहाँ आउनुहोस्, यहाँ उभिनु। तपाईँ अब सुध्रिने नसुध्रिने म तपाईँलाई यति मात्रै सोध्छु, श्रीमानलाई जुन तरिकाले गर्नुभयो यहाँ उभिनु। तपाईँको श्रीमान यहाँ छ, अबदेखि श्रीमानलाई म यो काम गर्दिनँ र म सुध्रिन्छु। तपाईँलाई हामी सोध्छ गाउँलेले, तपाईँ सुध्रिने नसुध्रिने आइन्दादेखि जुन अब अहिलेसम्म जुन खालको व्यवहार गरिराख्नु भएको थियो होइन अहिलेसम्मको, अब म यो व्यवहार गर्दिनँ।
गाउँले त्यति मात्रै होइन, बहिष्कार गर्ने अधिकार छ फेरि समाजको।
चेन्ज गर्छु सुन्नु, समाजभन्दा ठुलो मैले अहिले पनि भने, समाजभन्दा ठुलो कानुन पनि छैन।
समाजभन्दा ठुलो कानुन पनि छैन,
हामी पहिला तपाईँलाई अहिले तपाईँलाई के भन्दैछु भने तपाईँ सुध्रिनु पर्यो। तपाईँलाई म यही प्रश्न गर्छु, तपाईँ सुध्रिने नसुध्रिने, तपाईँको श्रीमानले जुन खालको क्रियाकलाप गरिराख्नु भएको छ अहिले हालमा, जुन यो क्रियाकलाप छोड्ने कि नछोड्ने, छोडेर तपाईँको श्रीमानलाई चाहिँ यो खालको व्यवहार गर्ने कि नगर्ने, तपाईँले यति मात्रै भन्नु।
मैले नराम्रो चाहिँ के खाना,
तपाईँले त कुटपिट गर्नुभयो नि त, यहाँ सुन्नु न।
त्यस्तै हुन्छ।
अनि श्रीमानलाई यहाँ सुन्नु, यत्रो साह्रो खुनै खुन हुनेर कुट्ने हो त श्रीमतीले? अनि किन कोतार्नु हो? किन कोतार्नु हो? अनि मान्छेलाई तान्ने हो त, कोतार्ने हो त, के गर्ने त?
गर्नु त मैले अब पुरै मुढा जत्तिकै छ, के गर्नु त मैले?
सुन्नु न, अनि श्रीमानको परिस्थिति होइन त त्यो मुढा, के गर्ने त? प्यारलास छ, मुढा जस्तो भएन त।
श्रीमानले कमाइन्जेल चाहिँ राम्रो फेरि श्रीमान होइन, महिनाको 50-50 हजार पठाउँदा चाहिँ राम्रो।
बिरामी हुनु दोषी हो त?
महिनाको 50,000 पठाएको त कति 3 वर्ष
जे भयो नि कमाएर यो घर त बनाइदियो नि त श्रीमानले।
तपाईँलाई
लोनै भयो नि श्रीमानले गरेको हो कि होइन?
कुरा नगर्नु, ऋण भन्ने कुरा नगर्नु। तपाईँ बाँचेर राम्रो भयो भने तिर्छ लोन भनेको, बाँचेर तिर्ने हो, कमाएर तिर्ने हो, लोन अहिले तिर्नु पर्दैन। तर तपाईँलाई हामीले सामाजिक कुरामा एउटै मात्रै प्रश्न मैले बारम्बार गरिरहेको छु, तपाईँ सुध्रिने नसुध्रिने तपाईँले गरेको व्यवहारमा हेरफेर गर्ने कि नगर्ने, फेर्ने नफेर्ने, त्यति मात्रै भन्नु। यदि तपाईँ सुध्रिनुहुन्न, म यही काम गर्छु भने तपाईँलाई अहिले मुद्दा यी गाउँले चलाएर पठाइदिइहाल्ने हो होइन, खोरमा तपाईँको लागि छ। तपाईँ त पुरा गाउँलेको दादागिरी, मभन्दा दादा कोही छैन, खुकुरीले चल्लो चल्लो छिनाउँछु, यहाँ पूजा गर्नुहुन्छ अरे, मान्छे मार्नुपर्छ अब
यहाँनिर ढोक्दै पूजा गर्नुहुन्छ।
धेरै कुराहरू आएको छ। यहाँ सुन्नु,
तुलसीमा मैले दियो बाल्छु हो, बिहान बेलुका धुप बाल्छु, उहाँहरूले पनि बाल्नुहुन्छ। मैले मान्छे नै मार्छु भनेर
गाउँलेलाई किन थुक्नुहुन्छ? गाउँलेलाई किन थुक्नुहुन्छ? तपाईँलाई भोलि अप्ठ्यारो पर्ने गाउँले चाहिँदैन।
मैले थुकेको होइन,
तपाईँ भोलि मर्नु भने गाउँलेले बोक्नुपर्छ कि पर्दैन?
मैले थुकेको होइन, उहाँले नै थुक्नुहुन्थ्यो पहिला पहिला होइन, अनि त्यहाँदेखि मैले थुकेको होइन। अनि अब लड्का सर्की पर्दाखेरि हाम्रो एक दुईचोटि थुक्ने भएको।
होइन तपाईँको यहाँ म अघिदेखि हेर्छु, तपाईँको धेरै अराजकता म देख्दैछु कि यसो हेर्छु तपाईँ घरि श्रीमानलाई चोरी कुट्ने, यो एउटा शारीरिक यातना तपाईँले यस्तो एउटा अपाङ्गता भएको व्यक्तिलाई श्रीमानलाई चाहिँ तपाईँले यो खालको जुन खालको चाहिँ एउटा खालको चाहिँ जुन खालको तपाईँले एउटा हिंसा गरिराख्नु भएको छ नि,
मैले हिंसा गरेको छैन।
होइन, तपाईँलाई यति मात्रै कुरा हो, तपाईँ अब सुध्रिएर मेरो श्रीमानलाई चाहिँ म माया गर्छु, मेरो श्रीमानलाई मैले पाल्छु, मेरो श्रीमानलाई
हिंसा गरेँ मैले,
अनि तपाईँलाई मेरो एउटा प्रश्न यहाँ सुन्नु, लिसन, यहाँ सुन्नु, तपाईँले त्यत्रो पढेको छोराछोरीलाई सम्झाउनु पर्छ कि
दिनै पछि मैले लुगा धुनुपर्छ, हेर्नु भनेर कति गर्नुपर्छ।
गर्नु पर्दैन त तपाईँले।
पर्दैन? मैले चाहिँ सकिनँ, तिमीहरूले पनि सहयोग गर
अनि मैले कता चाहिँ भ्याउनु कता नभ्याउनु,
तपाईँले नभ्याउँदा चाहिँ श्रीमान
भन्नुपर्ने कि मिलेर कुट्नुपर्ने?
म एक्लो मान्छे।
कुट्ने त, तपाईँले नभ्याउँदा श्रीमान कुट्ने
अनि भर्छ उठेर हिँड्थ्यौ, जलाङजुलुङ हिँड्थ्यो भए त मलाई त हुन्थ्यो त।
कसरी हिँड्छ त हो? म भन्दैछु त ऊ बिराम हुन त ऊ अपराधी होइन नि त, ऊ दोषी होइन नि त, ऊ बिराम हुन त पाए त, ऊ बिराम भयो त के गर्नु?
होइन, आमाको बुद्धि चाहिँ कस्तो, छोराछोरीलाई सम्झाउने कि छोराछोरीसँगै मिलेर ठोक्ने? फेरि त्यस्तो पनि हुन्छ। समाजले पनि झुट बोल्छ कहिले?
तपाईँको छोरी के खालको, त्यो
नभएको कुरा
समाजले झुट बोल्छ?
छोरी के भएको, त्यो 12 पढेको त्यस्तो हुन्छ? के संस्कार हो?
कुटेको छैन नानीहरूले,
यहाँको सारा 100 जना समाजले भनिसकेको छ कि कुटेकै हो भनेर छोराछोरी।
नानीहरूले कहिले पनि गर्दैन। हामी बुढाबुढी बिचमा हुने हो, जे हुने कुरा नानीहरूले छुँदैन,
फेरि यहाँ सुन्नु, आज यहाँ अब यहाँ गाउँलेलाई बसेर आइन्दादेखि म यो काम गर्दिनँ, मबाट यो हुँदैन, यस्तो खालको म अराजकता काम गर्दिनँ, मेरो श्रीमानसँग म राम्ररी, म श्रीमानलाई जुन अवस्थामा छ मैले पाल्छु, हेर्छु, तपाईँले हेर्नुपर्छ। तपाईँको श्रीमान हो कि होइन? हिजो त तपाईँलाई साउदीबाट अहिले यहाँ बयानमा साउदीबाट 50-50 हजार महिनाको त उहाँले पठाएको भनेर आफै बोलिसक्नु भयो त।
50,000
अपराध हो नि यो त, सरासर अपराध हो नि।
यो महाअपराध हो यो। र अर्को कुरो के भने तपाईँलाई मैले अघि अब तपाईँ सुध्रिनुपर्छ। यहाँ हाम्रो अध्यक्षजी हुन्छ, यहाँनिर यता हाम्रो टोल अध्यक्षजी हुनुहुन्छ, उहाँ सुध्रिनु पर्यो होइन?
तपाईँलाई जे जे कुरा सोधेको छ नि, यहाँ सुन्नुहोस् दाजु, एउटा कुरो, तपाईँले डरले होस् करले होस् अथवा डरले होस् करले होस्, श्रीमतीले कुट्छ मार्छ पिट्छ, मलाई छोराछोरीले मार्छन् पिट्छन् भन्ने हिसाबले तपाईँ कुरा नलुकाउनुहोस्, वास्तविक कुरा बाहिर ल्याउनुहोस्। एउटा कुरो त्यो।
भनिदिनु न है, बोल्नु
अर्को कुरो, तपाईँ हिजो साउदी अरबमा कति घन्टा काम गर्नुभयो? यस्तो सिधा मान्छे, म पनि त्यही गल्फ राष्ट्रमा बसेर आएको मान्छे हो। सिधा मान्छेलाई उस्तै मौका परे सुत्न पाए दिँदैन, रातभरि 18-19 घन्टा ड्युटी गर्नुपर्छ, त्यो हामीलाई थाहा छ। तपाईँले 50,000 रुपियाँ त्यसै कमाएको छैन र तपाईँले लामो समय ड्युटी गर्नुभयो, उहाँहरू नेपालमा बस्नुभयो, नेपालकै हावापानी घर परिवार सबैसँग बस्नुभयो र आज तपाईँ हिजो विदेशमा गएर पैसा कमाउन्जेली तपाईँ राम्रो, आज यत्रो घर बनाउँदाखेरि जग्गा जमिन किन्दाखेरि तपाईँ खराब, तपाईँले कुटाइ खानु पर्यो, तपाईँको अवस्था यस्तो, तपाईँले जस्ताको तस्तै मलाई श्रीमतीले कुट्छ भन्नुहोस्, कुटेको छोरीले कुट्छ भन्नुहोस्, यहाँ प्रमाणसहित फेला परिसकेको अवस्था छ।
भनिदिनु न, बोल्नु। मैले कति कुट्छु होइन, कति अब लड्नु पनि हुन्छ, आफै भनिदिनु, बोल्नु त,
यो तपाईँको चोट, यो टाउकाको चोट, यहाँ निधारको, यो निधारको चोट, यो कानको जल्निनेरको चोट र तपाईँको घुँडामा आज हो कि आज बिहान हो कि अब यो हिजो बेलुका हो, ढाडमा यो तपाईँले यति तेल लगाउँदाखेरिको चोट हो यो।
ढाडमा त हेरिसक्नु छैन, निलै निल रहेछ कि ढाडमा।
तपाईँ जे पायो त्यही नबोल्नुहोस्, सिधा सिधा कुरो बोल्नुहोस्। र एउटा कुरो के हुन्छ भने यस्ता मान्छेहरूलाई हामी समाजमा राख्न दिँदैनौँ र राख्दैनौँ पनि। र आउँदा दिनमा हामी एउटा कागज गराउँछौँ, केही समय पछाडि यो प्रक्रिया अगाडि बढ्छ र फेरि यो कुरा यहाँ दोहोरियो भने तपाईँ सहित यो बहिनीलाई त के, यो बहिनीको परिवारलाई हामी यो डाँडा घोपामा बस्न दिँदैनौँ, यो हाम्रो समाजमा हामी राख्न पनि दिँदैनौँ, बस्न पनि दिँदैनौँ।
त्यो समाजले भन्नु, त्यो समाजलाई अधिकार छ, अधिकार छ।
समाजले बहिष्कार गर्छ। उहाँका जग्गा जमिन घर के ऋण पान त्यो हामीलाई थाहा भएन। समाजमा तल्लो घरले हिजो यो दाछिरी शेर्पा हाम्रो सरले यो घर बनाउँदै गर्दाखेरि पानी बिजुली दुनियाँभरको सहयोग गर्दा भयो। आज आएर उहाँले तपाईँहरूको घर, तपाईँले घरमा मिटर राखिदिनु भयो, पानी राखिदिनु भयो, अनि छिमेकीलाई चाहिँ के अरे मर्दाखेरि पनि छोप्ने अगाडि र पछाडिको देखाउनु मिल्छ? तपाईँको श्रीमतीले गरेको व्यवहार राम्रो छ? त्यसै कारणले गर्दा तपाईँले सत्य तथ्य कुरा जस्ताको तस्तै बोल्नुपर्छ। यहाँनिर झुट बोलेर हुँदैन। प्रमाण नभएको भएदेखि तपाईँले जे बोल्दा पनि हुन्थ्यो। प्रमाण यहाँ प्रमाण पुगेको छ र रेकर्डहरू पनि धेरै छन् यहाँनिर।
बोल्नु न।
आउँदा दिनको लागि यो विषय यहाँबाट एक इन्च मात्रै अगाडि बढ्यो भनेदेखि गफ गरेको होइन, यहाँको समाजले बहिष्कार गर्छ र यो समाज, यो परिवारलाई यो समाजमा राख्दैन।
अब कतिपय लडेर चोट लागेको, कतिपय कुटेर लागेको भनिदिनु, भनिदिनु त,
यो कुरा ढुक्क हुनुहोस्। र तपाईँ पनि धेरै तपाईँ थुतुनो नचलाउनुहोस्। तपाईँ पनि तपाईँले गरेको गल्तीमा मेरो गल्ती भयो, मैले गरेकै हो, बुढोले हिजो कमाएकै हो, मैले बुढालाई कुटेकै हो, चोटपटक बनाएकै हो, ढाडमा निलडाम छ, टाउकोमा निलडाम छ भन्न सक्नुपर्छ तपाईँले। तपाईँका छोराछोरीहरू आज 12 क्लासमा पढ्दैछन् भन्ने कुरो यहाँ सुनिएको छ। 12 क्लासमा पढ्ने विद्यार्थीको शिक्षा त्यही हो र शिक्षा लिएको त्यही हो। के शिक्षा लिएको छ, यो शिक्षाको पनि खुलासा गर्नुपर्छ।
त्यो बहिनी कहाँ गयो?
बाउ यसरी घर परिवार मिलेर एउटा अपाङ्ग यो चाहिँ जिउ चाहिँ एउटा प्यारालाइजले बिग्रेको मान्छेलाई चाहिँ कुट्नु मिल्छ?
त्यो बहिनीलाई राम्रो सम्झाउनु पर्छ। समाजमा बसेर
तपाईँहरूले हामीलाई भन्नुपर्छ पर्दैन? मेरो घरमा मैले बुढो पाल्न सकिनँ, स्कुलको फिसहरू तिर्न सकिनँ, खान सकिनँ, लाउन सकिनँ, मेरो बुढोको चाहिँ विकल्प खोजिदिनुहोस्। हाम्रो तर्फबाट हामी यति सहयोग गर्छौँ, राज्यको तर्फबाट, समाजको तर्फबाट, टोल विकास संस्थाको तर्फबाट, प्रहरी प्रशासनको तर्फबाट, विभिन्न सङ्घ संस्था सङ्गठनको तर्फबाट विकल्प खोजिदिनुहोस् भनेर मलाई कुनै दिन एक दिन आएर भन्नुभयो। हाम्रो टोल विकास संस्थालाई कुनै दिन आएर तपाईँले भन्नुभयो, हाम्रो टोल विकास संस्थासँग रेकर्ड छ तपाईँले भनेको कुराहरू। तपाईँले अहिले मैले कुटेको छैन, गरेको छैन, सबैजना रमिता हेर्न आएको, तपाईँको अनुहार हेर्न आएको यहाँ सबैजना मान्छेहरू तपाईँको अनुहारको व्याख्या गर्न आएको हो यहाँ मान्छे कि के गर्न आएको यहाँनिर?
भनेको थिएँ मैले।
तपाईँ जे पनि झुट नबोल्नुहोस्, तपाईँ जे पाए त्यही झुट बोल्न पाउनुहुन्न, तपाईँले याद गरेर बोल्नुहोस्, कुट्न पाउनुहुन्न, बुझ्नुभयो? विकल्प खोज्न सकिन्छ, विकल्पमा जान सकिन्छ, तर कुट्नु पाइँदैन। उहाँ रहरले हो यो। हिजो 50,000 चाहिँ पैसा महिनै पछि पठाउँदाखेरि त तपाईँहरूलाई त मजा भयो होला, घर बन्यो होला, जग्गा जमिन किन्यो होला, मिठो मिठो खानुभयो होला। तर आज बिरामी हुँदाखेरिको अवस्थामा तपाईँले कुट्नु मिल्छ? एक शब्द एक वचन भन्नुभयो, मेरो अनुहार देखेको थिएन तपाईँले, टोल विकास संस्थाको अनुहार देखेको थिएन यहाँ तपाईँले, के गर्न खोज्नुभएको तपाईँले? अनि समाजलाई मन परी भन्ने, जे पाए त्यही भन्ने, जसो पाए त्यसै भन्ने। तपाईँको श्रीमान ठिकै छ, कुनै ड्युटी गर्दाखेरि होस्, कुनै बिमारले होस्, लडेर होस्, जसो प्यारालाइसिस हुनुभयो, अर्काको बुढो पनि त्यसै गरी प्यारालाइसिस होस् तपाईँले भन्दैमा त्यो मान्छे प्यारालाइसिस हुन्छ, त्यसो भन्नु मिल्छ? तपाईँको यही हो सभ्यता, यही हो संस्कार।
फेरि बोक्सीको आरोप लाउन मिल्छ?
यस तपाईँले
संविधानमा छ?
मैले भनेको छैन हौ
त्यसरी आरोप लगाउन मिल्छ? तपाईँको संस्कार के
कसरी छैन? रेकर्ड छ।
छैन
सिक्नुभएको? तपाईँ कुन बस्तीमा हुनुहुन्छ पहिले? यो डाँडा घोपा आउनुभन्दा पहिले कुन ठाउँ हुनुहुन्छ तपाईँ? कहाँबाट आउनुभयो यहाँ? कहाँबाट आउनुभएको? तपाईँ मान्छे काटेर आएको यहाँ? यहाँ मान्छे काटेर आउनुभएको, मान्छे काट्न आउनुभएको यहाँ? काटेर देखाउनु त एकजना मान्छे, काटेर देखाउनु न एकजना मान्छे। कसलाई काट्न विचार छ तपाईँ? म मान्छे काटेर आएको, यसो गरेर आएको, उसो गरेर आएको, के धम्की दिन आउनुभएको तपाईँ यहाँ? धम्की दिन आउनुभएको तपाईँ यहाँ? मान्छे काट्न आउनुभएको यहाँ? तपाईँले काट्दाखेरि काटी माग्ने मान्छे को छ यहाँ? देखाउनुहोस्, यो मान्छे छ भन्नुहोस्। तपाईँ के भन्न खोज्नुभएको तपाईँले? मैले केही भन्दै भनिनँ, म अघिदेखि विचार गर्दैछु यहाँनिर। तपाईँ यसरी लुकाएर नहिँड्नुहोस्, कहिले पनि लुकाएर हिँड्नु मिल्दैन, बुझ्नुभयो? कहिले पनि लुकाएर हिँड्नु मिल्दैन। यहाँ टोल विकास संस्था छ, राज्यको अङ्ग छ, र टोल विकास संस्थालाई तपाईँ लात हान्ने, समाजलाई लात हान्ने, तपाईँ छिमेकीलाई लात हान्ने, तपाईँ कुन संस्कारमा हुर्केको व्यक्ति हो तपाईँ? यही यस्तो गर्नु मिल्छ? चोटै चोट यो बनाउनु मिल्छ? लडेर हो उहाँको खुट्टो हिँड्न मिल्छ पछारिएर कहाँ बिचरा हो?
भनिदिनु त यो कहाँबाट कहाँ कसरी यो लागेको भनेर।
यो निल चाहिँ, यो निल चाहिँ के भएको?
त्यो पलङमा भाँचिने गरी हानेर आफै जोतिनु भएको।
यो निल के भएको निल?
यो उता टोइलेटको उमा जाकेको
ए चैलेसको उमा जाकेको देखाउनुहोस् भित्र, कहाँ जाकेको? ल आउनु, देखाउनु, भित्र आएर देखाउनु, ल देखाउनु कहाँनिर?
त्यही।